अमित
आइस अभियान, भित्र आइज।
कसरी यस्तो भयो यार? डिभोर्स साँच्चीकै भएको हो र? मम्मी र तेरो फोनमा कुरा क्लियरै भएको हो र?
मम्मीले फोन गर्नुभएको थियो यार, मेसेज पनि गर्नुभएको थियो। डिभोर्स पेपरमा साइन भएको चाहिँ छैन, डिभोर्स चाहिँ सत्य नै हो।
अनि तेरो मनमा के लागेको छ नि?
एक्लोपनको महसुस भइरहेको छ यार।
हामी छँदैछौँ नि यार, फेरि ड्याडी नि हुनुहुन्छ। मम्मी त्यही मामा घर विराटनगर गएको त हो नि, पछि कुरा मिलिहाल्छ नि।
ड्याडीलाई मम्मीले मेसेज गरिसक्नुभयो यार, अब त मम्मी र ड्याडीसँगै नबस्ने अरे।
हो र? जाऊ घुम्न, यसो माइन्ड फ्रेस पनि हुन्छ।
ड्याडी पनि घरमा हुनुहुँदैन, म जान्ने यार,
ए ड्याडीलाई मेसेज हान्न, ए जाऊ ए जाऊ, ए उठ्न उठा जा।
जान्ने यार।
बोल्न यार, झन् माइन्ड फ्रेस हुन्छ भनेर त लिएर आएको।
के बोलौँ यार, मनमा मम्मी र ड्याडीको कुरा मात्रै खेलिरहन्छ।
तैँले गाई भैँसी बाख्राको बच्चा देखेको छस्?
देखेको छु, त्यो त सबैले देखेका छन्।
हो ल सुन, जबसम्म गाई भैँसीको बच्चाले जमिनमा भएको घाँस टिप्न सक्दैन तबसम्म उसको आमाले दुध खुवाइराख्छ। जब त्यो बच्चाहरूले जमिनको घाँस चर्न थाल्छ अनि आमाले ती बच्चाहरूलाई लात हान्न थाल्छ। लात हाने पनि आमालाई आफ्नो बच्चाको माया चाहिँ हुन्छ। अब हामीले पनि आफ्नो कमाइ र काम गर्नुपर्छ, त्यसरी नै सोच तैँले पनि।
है त कहाँबाट सिक्छ यस्तो कुरा?
चराले पनि आफ्नो बच्चाको प्वाख पलाएपछि उडाएर छोडिदिन्छ। हाम्रो प्वाख भनेकै पढाइ लेखाइ र बुझाइ त हो नि।
छोड्दै यस्तो कुरा। अनि भन, तेरो केटी के गर्दैछ त? भेटघाट हुन्छ कहिलेकाहीँ?
हुन्थ्यो कहिलेकाहीँ, अहिले धेरै भयो भेटघाट नभएको। अनि तेरो नि? अब त मान्छे भने विवाहको प्रस्ताव राख।
ए नकर यार, अहिले कहाँ बिहा गर्ने? अब ड्याडीको मनसाय बुझ्नुपर्छ, भर्खर त 48 वर्ष हुनुभयो।
ठिकै हो यार तैँले भनेको पनि। ल अब घर जाऊँ।
दाइ नमस्कार। नमस्ते भाइ। दाइ काम बिग्रो, सरी।
यसलाई काम बिग्रियो भनिँदैन, जानकारी पाइयो भनिन्छ। के के भयो भन।
मानवीरले अनुरोधको आमा छोरालाई केही गर्न सकेन।
तिमीले कस्तो खाले जग्गावाला पठाएको?
न ठिकसित कुरा गर्यो रे, न बोली राम्रोसित बोल्यो रे। कतै त्यसैबाट त काम बिग्रेन?
उसबाट कुरो बिग्रेको होइन दाइ, उसले लिएको काम त गर्यो, तर एउटा निरु भन्ने केटी रहेछ, साह्रै बाठी, सबै उसैले पत्ता लागिरहेछ।
को रे?
निरु हो दाइ, चिन्नुहुन्छ?
चिन्छु, राम्रोसित चिन्छु।
तपाईँ पहिला पोलिटिक्स गरे मान्छे, नचिनी त कुरै भएन नि।
छोडिदेऊ त्यो निरुको कुरा। त्यो जग्गावालालाई के कुरा गरेर ल्याएको? कतै कुरा त लिक गर्दैन?
दाइ, मैले त्यसलाई केही भनेको छैन। त्यसले पैसामा काम गर्यो, अहिले इन्डिया गइसक्यो।
यो कुरा तिमीले अरू कसैलाई भनेको छ कि छैनौ? यो दिमाग लाएर खेल्ने खेल हो। माइली आमा र उसको छोरालाई फनफनी घुमाउनुपर्छ।
मैले कसैलाई केही भनेको छैन। तपाईँले भने जस्तो पात्र खडा गरेँ, खेल खेल्न पठाएँ। मानवीर मै हुँ भन्थ्यो, फन फन घुम्यो, उल्टै खोजेलाई कुट्यो। मैले त केही थाहा पाइनँ दाइ। तपाईँ खोजेलाई काम दिनुहुन्छ, उमेश मान्छे मार्न तयार हुन्छ। मानवीर जग्गा किनाउन तपाईँकोमा आउँछ, फेरि वारिसामा देऊ भनेर अनुरोधको आमा छोरालाई भन्छ। दाइ, मलाई एउटा मात्रै काम दिनुहोस्, सबैको धान लाउन नभन्नुहोस्। म तपाईँको दिमागसँग चलेँ भने पागल हुन्छु।
केही हुँदैन। मानवीर, उमेश, खोजे, अनुरोध, माइली आमा र निरु कसैले पनि मपट्टि उम्ला उठायो भने तिमी पनि ख्याल गर। मृत्युको वितण्डा मच्चिन सक्छ। यो सबै मैले अनुरोध र माइली आमाको ध्यान भड्काउनको लागि गर्दैछु। मलाई थाहा छ उनीहरूलाई तिमीले कहिले भेट्दैनौ, मात्र मैले भेट्छु। काम गर्ने, पैसा लिएर जाने, यति मात्र। ल म अहिले लागेँ, 20 मिनटपछि निक्लिनु यहाँबाट। बिरालोले मुसो खेलाएको थाहा होला नि?
थाहा छ दाइ।
मान्छेले बिरालोले मुसो खेलाएको मात्र ध्यान दिन्छ, कहिलेकाहीँ बिरालोभन्दा मुसो बाटो हुन्छ। बिरालोले समाइसकेको मुसो दुलोभित्र छिरेको याद गरेको छौ? त्यस्तै हुनसक्छ। काम गर्दा ध्यान पुर्याऊ।
ल भाउजू, यो यसमा के के छ सबै पढेर सुनाउनुहोस् है। भिडियो गर
म मेरो राजी खुसीका साथ भन्दैछु कि मेरो श्रीमान देवेन्द्र र देवेन्द्रको परिवारलाई म दुःख दिन्न। उहाँहरूले चाहेको कुरा खुसीका साथ दिन तयार छु। मेरो यही कुरा अदालतमा बयान मानिदिए पनि हुन्छ। मलाई केही फरक पर्दैन। म रेखा रन्तेल। धन्यवाद।
भाइ, भिडियो बन्द गर, जाउँ।
पिर नगर्नुहोस्, सबै ठिक हुन्छ। हिँड्नुहोस्, म तपाईँलाई घरसम्म पुर्याइदिन्छु।
के खान्छौ?
केही नखाने अङ्कल।
निरुसँग भेट भयो त?
छैन अङ्कल, निरुसँग कसरी भेट मिलाउने थाहै पाइनँ।
ल त्यसरी पनि हुन्छ त बाबु, केटीको मन जित्न पनि हामीले नै मिलाइदिनु पर्ने। निरुलाई तिमीसँग बिहा गरिदिन लागेको भनेर उसले चाल पनि नपाओस् भन्ने हामी चाहन्छौँ। तिमीले जसरी पनि निरुको मन जित्नुपर्छ।
त्यो म बिस्तारै बिस्तारै गर्दैछु आन्टी।
तिमीलाई प्रकृति भन्ने कुरा बुझाउनु पर्यो। हेर बाबु, यो प्रकृति छ नि, यसले जाडो महिनामा सबै रुख बिरुवाको पातहरू झारिदिन्छ। किन थाहा छ? किनकि जनावरहरूलाई धेरै जाडो नहोस् र घाम ताप्न पाउन् भनेर। फेरि प्रकृतिले गर्मी महिनामा पातहरू उमारिदिन्छ, किनभने घामको धुपबाट बच्नलाई छहारी मिलोस् भनेर। त्यसै गर्नुपर्छ निरुलाई पनि। निरु आमा समूहको अध्यक्ष भएपछि उसलाई आमा समूहको आर्थिक उत्पादन सम्बन्धी एजेन्डा लिएर जाऊ, त्यहीँनिर भेट हुन्छ र तिम्रो र निरुको राम्रोसँग कुराकानी हुन्छ।
हुन्छ अङ्कल, म त्यसै गर्छु। आमा समूहको मिटिङ कहिले छ?
पर्सि छ, यो काम चाँडै गर।
हस् अङ्कल आन्टी, म निस्किन्छु, अफिसमा काम पनि छ।
कतै यो छोरीले थाहा पाएर झगडा त गर्दिन?
छोरीले थाहा पाउँदैन, थाहा दिन पनि हुन्न। यदि थाहा पाइहाल्यो भने पनि निकेशले निरुको मन जितिसकेको हुन्छ। छोरीको भविष्यलाई लिएर बल्ल आनन्द हुन्छ हामीलाई पनि। ल जा।
हेलो।
हेलो, तपाईँले नैनादेवी आमा समूहबाट महिला विकास मन्त्रालयमा आमाहरूलाई आर्थिक उन्नतिको लागि तालिमको निवेदन दिनुभएको रहेछ। म यहाँ रुद्रेश्वर मन्दिर अगाडि छु, तपाईँ कहाँ हुनुहुन्छ?
म घरमै छु।
यहाँ आउनु न त।
तपाईँ एकछिन त्यहीँ बस्दै गर्नु, म रातो स्कुटरमा आउँछु।
ए हुन्छ हुन्छ।
सर नमस्ते।
नमस्कार, बस्नुहोस्।
किन आज एक्कासी बोलाउनु भयो त? अनि त्यो मैले लगाएको मान्छेले काम गरेन?
ग्रिन टी मगाउनुहोस् न, खाँदै कुरा गरौँ।
हुन्छ भाइ, एउटा ग्रिन टी र एउटा जुस ल्याइदिनु न।
हस् हस्।
अब नयाँ सरकार आएको छ, नयाँ पाराले काम गर्नुपर्छ। पहिलाको मान्छेलाई कामबाट हटाऊ, नयाँ सरकार आएको छ अब काम हुँदैन भनिदेऊ। नयाँ एकजना सोझो दायाँ बायाँ नगर्ने, काम गर्न इच्छा भएको मान्छे चाहिन्छ। त्यसले दायाँ बायाँ केही नगरोस्, त्यो पनि एकदमै नयाँ, कतै काम नगरेको। त्यसले किन कता के भन्ने प्रश्नै नगरोस्। काम गर्छ, पैसा लिन्छ, जान्छ। कुनै केटा छ त्यस्तो? अबदेखि पैसा पनि तिमी नै राख। नयाँ सरकारले हाम्रो खाता पुरा पुर चेक गर्दैछ।
छ हाकिम साहब, मसँग हजुरले भने जस्तै केटा छ। हजुरले मलाई काम दिनुहोस्, म त्यसलाई भनिहाल्छु।
ल यो कागज लिनुहोस्, यसमा त्यसको ठेगाना छ, त्यहाँ जानु भन्नुहोस्। फोन कल केही नगर्नुहोस्। 33 नम्बरको फाइल भन्नुहोस्, सबै उसले बुझ्छ। 10 लाख दिन्छ, लिएर आउनु भन्नुहोस्।
हुन्छ सर, म यो काम जसरी भए पनि गर्न लगाउँछु। हस्, अहिलेलाई चाहिँ म जान्छु।
Hello, excuse me.
मलाई फोन गर्नुभएको तपाईँले नै हो?
हजुर हजुर,
बस्नुहोस्।
नमस्कार। हातमा ठुलो झोला बोकेर कता?
मैले त तपाईँलाई चिनिनँ नि।
कति चाँडै बिर्सिनु भयो, भिडियो याद भयो?
नमस्कार हजुर। अनि हजुर कता हिँड्नुभएको?
यसो कतै गएर समय बिताउँ कि भनेर। अनि तपाईँ कता नि?
गन्तव्यविहीन मान्छे कहाँ जान्छ र सर? श्रीमानलाई डिभोर्स गरेर माइत हिँडेकी।
भगवान, तिम्रो लीला पनि अचम्मको छ। कसैलाई छोडेर जान्छन् त कसैलाई छुटाइदिन्छन्। तिमी छौ र पो जीवन जिउन आनन्द आउँछ।
मैले कुरा बुझिनँ नि, के भन्दै हुनुहुन्छ?
हाम्रो भेट कहिलेकाहीँ हुन्छ होला नि है।
खै भगवान्ले चाह्यो भने हुन्छ होला नि।
म पुर्याइदिउँ, बसपार्कसम्म जाने होला नि।
खै के भनौँ, हजुरको इच्छा।
ल बस्नुहोस्। अनि कहिले फर्किनुहुन्छ काठमाडौँ?
यहीँ नजिकै हो माइती धादिङ, भोलि नै फर्किहाल्छु।
ल फर्किने बित्तिकै फोन गर्नुहोस्, तपाईँको भिडियो मसँग छ, बसेरै कुरा गरौँला। मेरो नम्बर पनि लिनुहोस्, तपाईँको नम्बर पनि दिनुहोस्। तपाईँको नम्बर भन्नुहोस् त।
9849।
ओके, मैले कल हान्छु, मेरो नम्बर पनि आइहाल्छ है त। बस्नुहोस् पछाडि।
कहाँ जान लागेको अनुरोध?
एउटा होटलमा क्यासियरको आवश्यकता छ भनेर छापेको रहेछ, त्यहीँ बुझ्न जान लागेको।
त्यो क्यासियरको कामले तिमीलाई कति नै पुग्छ र? अनि तलब पनि कति दिन्छ र त्यसले?
जे जति आए पनि खाली बस्नुभन्दा काम गर्नु राम्रो हो नि, होइन र?
ल ल, स्कुटरको पछाडि बस, तिमीलाई काम म बताउँछु। बस न, हे बस न भने।
नमस्कार। आरामै हुनुहुन्छ?
आज हामी तपाईँहरूलाई यस नैनादेवी आमा समूहमा आर्थिक उन्नति कसरी गर्न सकिन्छ भन्ने कुरामा छलफल गर्दैछौँ। तपाईँहरूको सिप के छ र त्यो सिपले तपाईँहरूलाई आर्थिक उन्नतिमा साथ दिन्छ कि दिँदैन? तपाईँहरूको सिपबाट उत्पादन भएको सामानहरू बजार उपयोगी कति छ? सबैभन्दा पहिला तपाईँहरूले यो कुरा थाहा पाउनुपर्छ। खाली समय भन्नाले तपाईँहरूको चुलो चौको सकिएपछिको समय हो। अनि अर्को कुरा, स्थानीय उत्पादन के कति छ र त्यसले यो क्षेत्रलाई धान्छ कि धान्दैन त्यो कुरा पनि थाहा पाउनुपर्छ। कुनै कुनै सामानहरू यहीँ पनि उत्पादन गर्न सकिन्छ, तर सामानहरू बाहिरबाट आयात भएको छ कि छैन त्यो पनि हेर्नुपर्छ। अर्को पनि एउटा महत्त्वपूर्ण कुरा छ, कुन उत्पादनमा तपाईहरूलाई धेरै नाफा हुन्छ त्यो पनि तपाईहरूले बुझ्नुपर्छ। आज हाम्रो बैठकमा महिला विकास मन्त्रालयबाट निकेश सर आउनु भएको छ। अझै उहाँले यो कुराहरूलाई प्रष्ट बनाइदिनुहुन्छ।
नमस्कार फेरि सबैलाई, म निकेश, तपाईँहरूलाई भेटेर साह्रै खुसी लागेको छ मलाई। हामी यो नैनादेवी आमा समूहलाई आर्थिक उन्नतिमा लानका लागि आमाहरू भान्साको लागि मात्र होइन, स्थानीय उत्पादनमा ध्यान दिन र स्थानीय उत्पादनले हाम्रो देशलाई आत्मनिर्भर बनाओस् भन्ने हाम्रो लक्ष्य हो। अब हामी तपाईँहरूको ग्रुप छुट्याउँछौँ जुन 5-5 जनाको हुनेछ। अनि तपाईँहरूले काम गर्दाखेरि स्थानीय उत्पादन के कति छ त्यो सबै तपाईँहरूले आफैले पत्ता लगाउनुपर्छ। 1 2 3 4 5 जना तपाईँहरू ए ग्रुप, 1 2 3 4 5 तपाईँहरू बी ग्रुप, 1 2 3 4 5 तपाईँहरू सी ग्रुप। कुनै पनि उत्पादन स्थानीय स्तरमा गर्न सकिन्छ कि सकिँदैन ग्रुप एले पत्ता लगाउने। कुन उत्पादनमा लगानी कम र फाइदा धेरै हुन्छ त्यो ग्रुप बीले पत्ता लगाउने। अब पालो सीको बजार व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ ग्रुप सीले खोजी गर्ने। बुझ्नुभयो होइन? ल त मैले छुट्याइदिएको ग्रुपहरूले आफ्नो आफ्नो कुरा पत्ता लगाएर हाम्रो अर्को मिटिङमा भन्नु होला है त। है त, हस् त, नमस्कार।
हस्, आजलाई यति नै है त। हस्, ल जाउँ।
के खान्छौ भन?
हटलेमन खाउन हुँदैन?
हटलेमन मात्रै, अरू खाजा नखाने?
भो नखाउँ, कति पैसा पर्ने हो?
खाऊ, पैसाको चिन्ता नगर, मैले भनेको काम गर, अनि तिमीले जे खाए पनि जस्तो लाए पनि पुग्छ।
कस्तो काम हो? फेरि फसिने त होइन?
फसिँदैन, काम सजिलो छ। तिमी जाऊ, म त्यो मान्छेको नाम र ठेगाना दिन्छु, अनि म तपाईँको कामको पैसा लिन आएको भनेर भन, उसले पैसा दिन्छ, लिएर आऊ।
हो र? त्यस्तो पनि काम हुन्छ र?
हुन्छ, तिमी जस्तोले गर्ने काम त्यस्तै हो।
कस्तो काम हो, के गर्ने हो? नगरौँ, बल्ल बल्ल पैसा आउने काम गरौँ, फेरि केही भइहाल्यो भने के गरौँ गरौँ। या जेसुकै होस्, पैसा पनि छैन, एकचोटि गर्छु, गलत लागे गर्दिनँ।
के भयो? टोला एउटा? केही हुँदैन, म छु। सुन, त्यो मान्छेको ठेगाना यहाँ छ, तिमी जाऊ, त्यसले 10 लाख दिन्छ, लिएर आऊ, अरू केही गर्नु पर्दैन। लौ जाऊ।
सबैजनालाई नमस्ते। आज यस हाम्रो बाल संरक्षण धरोहर नेपालमा नयनदेवी क्लबको तर्फबाट हाम्रो यस संस्थामा आबद्ध नानी बाबुहरूको लागि सानो सहयोग हुन्छ भन्ने अभिप्रायले यस क्लबबाट कपी कलम वितरण गर्ने कार्यक्रम राखिएको छ र हजुरहरूले हाम्रो नानी बाबुहरूलाई कपी कलम वितरण गर्न सक्नुहुनेछ।
हामीले बाँकी नानीहरूलाई बाँड्यौँ, बाँकी भएको हजुरलाई हस्तान्तरण गर्छौँ है।
फेरि पनि thank you so much, हजुरहरूले हाम्रो नानी बाबुहरूलाई यति इन्थुज सहयोग गर्नुभएको छ र त्यसको लागि हाम्रो यस पोखरी क्रिएसनको तर्फबाट र सम्पूर्ण बच्चाहरूको तर्फबाट पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हेलो।
हेलो निरु, कहाँ हुनुहुन्छ अहिले?
घरमै छु। तपाईँ कता हुनुहुन्छ?
म अहिले अफिसको लन्च टाइममा छु। भरे यहाँबाट फर्किँदाखेरि तपाईँसँग कफी खाँदै आमा समूहको बारेमा गफ गर्नुपर्ने थियो।
खै कसरी नाइ भनौँ, आमा समूहको जिम्मा लिएकी छु। केही नयाँ कुरा रहेछ भने आउँछु, तर मम्मी ड्याडीलाई सोध्नुपर्छ। हुन्छ भन्नुभयो भने आउँछु, नत्र आउँदिनँ।